नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन न्यू ब्लगमा हजुरहरूको सामुने आएको छु है। आज हजुरहरूलाई के कस्तो लाग्छ मेरो ब्लग, हजुरहरूलाई मनपर्छ भने चाहिँ सधैँको जस्तो लाइक, सेयर, सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। र मैले चाहिँ नुहाइधुवाइ गरेर पूजाहरू सबै कुरो गरिसकेको छु साथीहरू। यहाँ हेर्नु न, यहाँ हेर्नु न, पानी सुकेको छैन है। ए देख्नुभयो नि, कपालबाट क्या पानी पनि चुँदैछ। र मैले चाहिँ अब नुहाइधुवाइ सबै सकिसकेँ। अब मैले फर्सीको मुन्टा टिपेर केलाइराखेको छु, त्यो फर्सीको मुन्टा बनाउँछु साथीहरू। हजुरहरूलाई अलिकति देखाइदिनु पर्यो है। यहाँनिर साथीहरू, यी हेर्न सक्नुहुन्छ, यो चाहिँ फर्सीको मुन्टा हो है। अब यो चाहिँ म मजाले भुट्नु पर्यो। छोरा चाहिँ स्कुल गएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ आँप मैले अस्ति ल्याएको थिएँ कि, यहाँ हेर्नु न, कुहिनु थालेको छ। नानीहरूलाई खानासाना खाइसकेपछि फेरि आँप काटेर दिन्छु। र हिजो रातिको तमासा साथीहरू, यहाँ हेर्नु है, यसरी यो टक्कै यसरी भाँचियो है। यहाँको चाहिँ नि कहाँ हो यो, यहाँको चाहिँ छोरीले पानी पिएर यसरी राख्ने हुँदाखेरि टक्कै मेरो खुट्टा लागेर क्या भाँचिएको छ। यस्तो अवस्था भएको छ, यहाँ हेर्नु न। अब यो चाहिँ किन फ्याल्नु, यो चाहिँ यहाँ राखिदिन्छु, यसो यो चम्मचहरू राख्ने काम आउँछ। ल त हेर्दै गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यी मैले अघि देखाएको फर्सीको मुन्टा पनि फ्राई गरिसकेँ। फ्राई भनेछु छ्या, कस्तो बोल्नु पनि नआएको है। पकाइसकेको छु हो, लट्टङ लुट्टुङ पारेर पकाएको हो साथीहरू। त्यसपछि यहाँ मुगी दाल बसाएको छु मैले। यहाँ अलिकति मुगी दाल थियो, त्यो सबै जिराहरू सबै धनियाँहरू लाएर बसाएको छु। यो पाक्दैछ। अब मेरो छोरा आउने बेला भयो स्कुलबाट। अब यसलाई मजाले चलाएर चाहिँ छोपिदिनु पर्यो। अनि छोराको लागि पानीहरू रेडी गर्छु अब नुहाइधुवाइ गर्नुको लागि। छोपिदिएँ हो। ल त छोराको लागि लुगा पनि रेडी पारेको छु। ठन्डा ठन्डा छ, त्यस कारणले मैले फुल प्यान्ट निकालेको छु र सर्ट छ है साथीहरू। पानी परेर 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 है घाम लाग्दा त कस्तो घाम त लागेको छैन कि, तर अलिअलि अब होइन, अलिअलि लाग्दाखेरि चाहिँ साह्रै राम्रो लाग्छ साथीहरू। यस्तो छ है कल चलाइ चाहिँ। कस्तो राम्रो लाग्छ हौ बाहिर है। कति दिनमा आज पानी पर्नु छोडेको छ। ए साथीहरू, मेरो फुच्चे सानो बाबा, मेरो छोरो आइपुग्यो स्कुलबाट। ल के भन्नु खोजेको सानो?
यति क्लासमा खोकी लाग्दै थियो, तर आजको क्लास चाहिँ राम्रो भयो।
ए आजको क्लास राम्रो गयो? अच्छा ठिक।
भोलिदेखि नै म नै स्यान्डल लगाएर जान्छु। छाला नै हो।
छाला उक्कियो? अम्मै मेरो छोराको यति ज्ञानी छोरा भयो भने चाहिँ कति सुख कति सुख मम्मीलाई त। यहाँ हेर्नु न, मेरो छोराको चाहिँ यो आफ्नो बानी है साथीहरू, मैले यो सिकाएर गरेको होइन। स्कुलबाट आउने बित्तिकै आफ्नो I card यसरी थन्काउँछ हो।
ए हेर्नु न गाइसहरू, यो चाहिँ पुरानोको मेरो नर्सरीको I card हो, अब चाहिँ एलकेजीमा पुगेँ।
यस्तो छ मेरो छोरा एकदम अहिले चाहिँ फिलहाल अहिले चाहिँ सानोमा ज्ञानी छ।
मामा, यो चाहिँ खोलिदिनु त।
अब अरू चाहिँ खोल्नु सक्दैन, त्यो चाहिँ म खोलिदिन्छु है। ल त साथीहरू, हजुरहरूलाई मैले बिहान अलिकति के गरेको छु देखाएँ त्यो। त्यसपछि चाहिँ मैले छोरा आयो स्कुलबाट, छोरा आइसकेपछि मैले नुहाइधुवाइ गरेर छोरालाई आफू पनि छोरा पनि खाना खाँदैछौँ यहाँ बसेर है। फर्सीको मुन्टा र मुगी दाल हो, त्यति नै बनाएको, अरू केही बनाइनँ। अब चाहिँ म छोरालाई खाना खुवाइसकेपछि सुताउँछु। ल त साथीहरू, आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दैछु। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। म फेरि अब नेक्स्ट भिडियोमा फेरि आउँछु। त्यतिन्जेलको लागि चाहिँ साथीहरू नमस्कार एन्ड बाई बाई।